यज्ञको ईश मालिक, यज्ञको स्वामी हजुर हुनुहुन्छ। फेरि हजुर अर्को स्वरूप के छ? यज्ञ पुरुष, त्यो यज्ञ पनि हजुर नै हुनुहुन्छ। हे अच्युत न च्युत भनेको जसको कहिल्यै न जन्म छ न मरण छ। हे अच्युत, जसको चरणबाट गङ्गाजी बग्छिन्, तीर्थपाद, जसको चरण नै तीर्थ हो। हे परमात्मन, जसको कथा श्रवण गर्नाले, जसको नाम जप्नाले, जसको मंगल गान गर्नाले सारा जीव यो संसारबाट पार तर्छ, हे परमात्मा, यस्ता परमात्मा हजुरलाई कोटि कोटि दण्डवत छ। हे हरि, आज हजुरको यो दिव्य स्वरूपको मैले दर्शन पाएँ। हजुर त कस्तो हुनुहुन्छ? दीननाथ, चराचर दिन दुखीको मालिकको, संसारमा सारा जगतले छोड्छ हेर्नुहोस्, तब भगवानले म छु है भन्नुहुन्छ। सारा जगतले त्याग गर्छ। त्यस्तो अवस्थामा हे दीननाथ, दीन दुखीको नाथ भनेको स्वामी, आज हजुरको म वन्दना गर्दछु। भगवानले सोध्नुभयो, आमा मलाई किन बोलाउनु भयो त? प्रभु, इच्छा एउटा थियो, आज हजुरलाई देख्दा दुईटा इच्छा आयो। छोराहरूले दुःख पाए, छोराहरूको दुःख नाश होस् भनेर मैले हजुरको इच्छा गरेको, हजुरको दर्शनको इच्छा गरेको, तर आज हजुरलाई देख्दा अर्को इच्छा आयो। प्रभु, हजुर जस्तै मेरो घरमा अर्को पुत्र भए हुन्थ्यो, छोरो पनि कस्तो होस्, दाजुहरूको दुःखलाई मेटोस्। बुझिबक्सेरा, यहाँ कस्तो भाव छ हेर्नुहोस्, दाजुहरूको दुःखलाई मेटोस्, भ्रातृत्व प्रेम भएको पुत्र जन्मियोस्। भगवानले भन्नुभयो, किन पिर गर्नुहुन्छ आमा, म जस्तो त जगतमा अर्को कोही छँदै छैन, कसलाई पठाउनु, म आफै हजुरको घरमा पुत्र रूपमा आउला। आज भगवान गर्भका बीचमा आएर बस्नुभयो। यहाँ ब्रह्माजीले आएर भगवानको गर्भको स्तुति गर्नुभएको छ। गर्भको स्तुति ब्रह्माजीले आएर गर्नुभयो। जयोरुगाय भगवन् नुरुक्रम नमोस्तुते, नमो ब्रह्मण्य देवाय त्रिगुणाय नमो नमः। हे त्रिगुणापति, हे त्रिगुणका मालिक हुनुभएको हे प्रभु, त्रिगुणलाई नाश गर्न सक्ने पनि हे हरि, हजुरको वन्दना छ। ब्रह्माजीले स्तुति गर्नुभयो। जब भाद्र महिना आयो, जुन समय चन्द्रमा श्रवण नक्षत्रका बीचमा हुनुहुन्थ्यो, भाद्र शुक्ल पक्षको द्वादशीको तिथिमा मध्याह्नको समयमा भगवानको दिव्य स्वरूप अदितिको घरमा, कश्यप ऋषिको घरमा भगवानको आनन्दमय स्वरूपको प्राकट्य भयो। सारा ताराहरू शुद्ध थिए। भगवानको प्राकट्यमा देवताहरूले गान गरे। शङ्ख दुन्दु भयो ने दुरे मृदङ्ग पणवानका चित्रवादित्यतुर्याणाम निर्घोषस्तुमुलो भवत। शङ्खहरू बजे, भगवानको प्राकट्य भयो। भगवान वामन स्वरूपबाट हो, सानो बटुक वामनका रूपमा भगवानको प्राकट्य भयो। बोले वामन भगवानको। आकाशबाट देवताहरू पुष्पको वृष्टि गर्छन्, फुलको वर्षा भएको छ, लाभाको वर्षा भएको छ। वामन भगवानको आगमन भयो। सबैजना भगवान वामनलाई देखे, दर्शन गर्न देवताहरू आए। सबैले आफूले सकेको उपहार भगवानलाई अर्पण गरे। जब बालक जन्मिन्छ नि, कसैको घरमा बालक जन्मियो भने हामी त्यो बालकलाई खाली हातले त्यसको मुख हेर्न हुँदैन भन्छौँ। हाम्रो त्यो प्रचलन छ, बालकलाई केही दिने, द्रव्य होस्, वस्त्र होस्, जेसुकै होस्, केही चिज दिएर त्यो बालकको हामी मुख हेर्छौँ, त्यो बालकको दर्शन गर्छौँ। यहाँ देवताहरू सारा आए, भगवानलाई अर्पण गरे। स्वयं सविता देवीले गायत्रीको उपदेश गर्नुभयो। देवगुरु बृहस्पतिले जनै अर्पण गर्नुभयो, यज्ञोपवीत प्रदान गर्नुभयो। कश्यप ऋषिले मेखला प्रदान गर्नुभयो। ददौ कृष्णजिनं भूमिर दण्ड सोमो वनस्पति कौपिनाच्छादनं माता द्यौछत्र जगतपते। पृथ्वीले भगवानलाई मृग चर्म प्रदान गर्नुभयो, कालो मृग चर्म प्रदान गर्नुभयो। चन्द्रमाले दण्ड प्रदान गर्नुभयो। माता अदितिले कौपिन वस्त्र प्रदान गर्नुभयो। आकाशले भगवानलाई छत्र प्रदान गर्नुभयो। ब्रह्माजीले कमण्डलु प्रदान गर्नुभयो। सप्तऋषिहरूले कुशको आसन दिनुभयो। माता सरस्वतीले अक्षमाला भनेको रुद्राक्षमाला प्रदान गर्नुभयो। जगत जननी माता भगवतीले भिक्षा दिनुभएको पात्र भएन। पात्र कसले दिन्छ भनेको कुबेरजी आउनुभएछ। यक्षराट पात्रिका मदात। कुबेरले पात्र प्रदान गर्नुभयो। त्यो पात्रमा माता जगत जननी भगवती अन्नपूर्णा देवीले भिक्षा प्रदान गर्नुभयो। अन्नपूर्णा देवीले भिक्षा प्रदान गर्नुभयो। गुरुदेवलाई निवेदन गर्नुभएको, गुरुले बहाना बनाउनु भयो, बाबु अब यो भिक्षाले के गर्नु, अब अलि चाहियो, पुगेन यसले। प्रभु अब अलि दानी कहाँ जानु पर्यो, त्यसो भए कहाँ जाने होला? भिक्षा दिने भनेपछि हामी भिक्षा दिन्छौँ नि है, घरमा आएका माग्नेलाई भिक्षा दिन्छौँ, व्रतबन्धमा भिक्षा दिन्छौँ। भिक्षा दिने अन्न भनेको भोजनीय अन्न हुन्छ। हेर्नुहोस्, भोजनीय पदार्थ हो। अब यहाँ व्रतबन्धको कुरा हो यो होइन, यहाँ सबै कुरो व्रतबन्धकै काम भइरहेको रहेछ क्या। कमण्डलुहरू होइन, कौपिनहरू, भिक्षा माला। भिक्षा दिने अन्न भनेको भोजन गर्ने अन्नका लागि भिक्षा दिएको। तपाईँ हामी भिक्षा दिने निम्तो आउँछ, भिक्षादानको समय भन्छ। भिक्षा दिने अन्न विशुद्ध हुनुपर्छ। त्यसमा लाभा मिसाउने, अबिर मिसाउने, अङ्गुरका दाना मिसाउने, केरा मिसाउने, काचियाको चुट पार्ने, पान मिसाउने, बटुकलाई पूजा गर्ने र भिक्षाको अन्न सर्लक्क प्रदान गर्ने। त्यहाँ केही फुल हाल्न नि पर्दैन, अबिर हाल्न नि पर्दैन, लाभा हाल्न नि पर्दैन, केही गर्नै पर्दैन। विशुद्ध अन्नदान गर्ने हो त्यो। हो नि त ब्राह्मणका घरमा केलाउँदै हैरान भयो होला, अनि त्यो भने भन्नु होला, यहाँ मैले नियमको कुरो भने फेरि केलाउँदा त के हो र, फाइदै छ त्यहाँ हामीलाई त। अलिअलि त्यहाँ पैसा सैसा नि हुन्छ गुरु, हुँदैन? टन्ना टन्ना रमाइलो हुन्छ व्रतबन्धको चामल केलाउँदा घरमा, हान्था हुन्छ कसले केलाउने भनेर। एक्लै हुनुहुन्छ है, अब दाइ हिँडे हिँडे बिहान उठेपछि दौडी बेलुकी प्रायः घरमा खाना नभ्याउने होला। जे भए नि खर्च त पाइयो नि, आफैले मागिरहनु परेन, त्यही भए पनि चल्यो। र के हो त भने नियमको कुरा गरेको मैले, त्यो भोजनीय भिक्षाको लागि भनेर दिने अन्न भनेको के हो त? भोजन गर्नलाई दिने चिज, थालमा पस्किने होइन, अचार साग सब्जी सबै चिज हाल्ने, ल खानुहोस् भनेर मैले हजुरलाई खानालाई टक्र्याएको भनेर एक मुठी फुल लगाएर हालिदिने अनि एक मुठी अबिर लगाएर हालिदिने हो भने पाहुनाले खान सक्लान्? बुझिबक्सेलाई साधारण कुरा के यो, धेरै गरेर नै पर्दैन। भोजन 84 व्यञ्जन पस्किएको छ, लौ खानुहोस् है मैले चढाएँ हजुरलाई भनेर चाहिँ एक मुठी अबिर ल्याएर छ्यास हालिदियो भने जुरुक्क उठेर सके पड्काइदिएर, नसके उठेर हिँड्छ। हेर्नुहोस्, सके पड्काइदिएला हेर्नुहोस्, नसके जुरुक्क उठ्छ हिँड्छ। त्यस कारण सानो कुराहरूलाई हामीले ख्याल गर्ने। यहाँ भिक्षा प्रदान गर्नुभयो। अब कहाँ जाने त भिक्षा माग्न भनेको नर्मदाको तटमा बलि महाराजले यज्ञ गर्दै हुनुहुन्छ रे। भृगुगोत्रीय ब्राह्मणहरू, भृगुवंशी ब्राह्मणहरूको साथबाट यज्ञ गर्दै हुनुहुन्छ रे। अब त्यहाँ जानु पर्यो भनेर भगवान वामन बलि महाराजको यज्ञ स्थलमा पुग्नुभयो। सारा ब्राह्मणहरू हवन गर्न लागेका छन्, स्वाहा स्वाहा। जब भगवान वामनको प्रवेश भयो, ती ब्राह्मणको हातबाट चरु खसेन। भगवानमा दृष्टि गयो, भगवानको चरणमा दृष्टि गयो। कसैले मन्त्र बोल्न सकेनन्, कसैको आँखा झिमिक्क भएको छैन। हातको चरु हातको हातमै छ, हातमा उठाएको सुरो सुरो हातको हातमै छ, घिउ धारा लाग्न सकेको छैन। सबैको दृष्टि भगवानको चरणमा गएर अडियो। बलि महाराजले देख्नुभयो, ओहो आज कति सुन्दर बालक बटुक वामन वामन स्वरूप मेरो घरमा आउनुभएको रहेछ। बलि महाराज ब्राह्मणको खुब भक्ति गर्नुहुन्थ्यो। हत्तनपत्त गएर साष्टाङ्ग दण्डवत गर्नुभयो, प्रार्थना गर्नुभयो। स्वागतं ते नमस्तुभ्यं ब्रह्मन् किं करवामिथ, ब्रह्मन् किं करवामते।
ब्रह्मर्षिणां तप साक्षान् मन्ये त्वार्य वपुर्धरम्। हे ब्राह्मणदेव, हजुरलाई के टक्र्याउँ, आउनु, स्वागत छ। पूजा गर्नुभयो, फुलमाला लगाइदिनु भयो, ल आउनुहोस् बस्नुहोस्, के चाहियो हजुरलाई, जे जे माग्या दिन्छु भन्नुहुन्छ। हेर्नुहोस्, भगवान वामन मुसुक्क हाँस्नुभयो, राजा के के दिन सक्नुहुन्छ? गाम काञ्चनम गुणवद्धाम मृष्टम तथान्न पेयमुतवा विप्रकन्याम ग्रामान समृद्धान तुरगान गजान वा रथांस्तथार्हत्तम सम्प्रतीच्छ। गाई चाहिन्छ भने म गाई दिन्छु, काञ्चन सुन चाहिन्छ भने म सुन दिन्छु, अन्न चाहिन्छ भने म अन्न पनि दिन्छु। तथान्न पेय होइन, शरबतहरू पेय भनेको पिउने पदार्थ, त्यो पनि म दिउँला। अथवा होइन विवाह गर्ने इच्छा छ भने हजुर जस्तै ब्राह्मणकी कन्या खोजेर म बिहे पनि गरिदिन्छु, कन्यादान गरिदिन्छु। गाई गाउँ चाहिन्छ भने गाउँ पनि दिउँला, तुरगान घोडा चाहिन्छ भने घोडा, हात्ती चाहिन्छ भने हात्ती, जे जे चाहिन्छ म सबै दिन्छु, लिनुहोस् भनेको। भगवान भन्नुहुन्छ, आहा राजा कति मिठो कुरो गर्नुभयो तपाईँले, साँच्चै हो, कुल चाहिँ पाउनु भएको रहेछ। किनभने प्रहलादको वंशमा जन्मिनु भएको राजा भुजिबक्सेला माग्नेवालाले नरम हुन जान्नुपर्छ क्या। तपाईँ हामी कसैका केही चिज माग्न गयो अनि पहिला पेसकन दारा किट्यो, गाली गर्यो, त यस्तो उस्तो भन्यो, अनि अन्तिममा त कहाँ यो होला भन्यो भने गाला दिन्छ, पड्काइदिन्छ, लौरो लिएर लगेर गाली गर्ने, मसित माग्ने भनेर। माग्नेवाला जहिले पनि हेर्नुहोस्, माग्नेको हात के हुन्छ? हात तल हुन्छ क्या। दिनेको हात जहिले पनि माथि हुन्छ। त्यही भएर त्यो माथि जसको हात पर्छ नि, त्यो थाप्नेवाला न्युरी नै पर्छ। यहाँ भगवानले बडा मिठोसँग फकाउनु भयो, आहा राजा कति मिठो कुरा हजुरको। अब त्यस्तो दानी विरोचनका छोरा जसले इन्द्र महाराजलाई आफ्नो शिर काटेर दिनुभयो, जुन प्रहलादजी भगवानका परम भक्त हिरण्यकश्यपु जस्तो शक्तिशाली महाराजको वंशमा जन्मिनु भएको, अब हजुरको कुरा के गर्नु, अब दिन त दिन्छु भन्नुभयो, मलाई यति धेरै चाहिँदैन राजा। कति चाहियो त? मलाई मेरो चरणले, मेरो पैतालाले नापेर 3 पाइला जमिन, किन त्यति भयो भने मलाई पनेटी कसेर बस्न पुग्छ, त्यति भए पुग्छ, मलाई अरू चाहिँदैन। बलि महाराज भन्नुहुन्छ, भन्न त कुरो त खुब राम्रो गर्थ्यौ, तर केटकेटी स्वभाव चाहिँ गएनछ। किनभने दुईटा हातमा हेर्नुहोस्, एउटामा सुनको डल्लो छ, एउटामा सानो खानेकुरो छ भने त्यो सानो बच्चाले त्यो सुनको डल्लो त्यसलाई के काम, खानेकुरो हतनपतन टिप्छ क्या। अहो ब्रह्मण्य दायाद वाचस्ते वृद्ध सम्मत, कुरो चाहिँ बुढो पाको मान्छे जस्तो गर्यौ, तर स्वभाव चाहिँ त्वं बालो बाली समिति स्वार्थम प्रत्यबुधो यथा। गाउँ दिन्छु भन्दा भएन, जग्गा जमिन दिन्छु भन्दा भएन, खेत दिन्छु भन्दा भएन, घर दिन्छु भन्दा भएन, आखिरमा जमिन त जमिनमै आउनु पर्यो, तर 3 पाइला मात्रै ठिकै छ म दिउँला। भगवान भन्नुहुन्छ, राजा तपाईलाई मैले थोरै मागे जस्तो लाग्यो होला। यावन्तो विषया पृष्ठ त्रिलोक्यम अजितेन्द्रियम। महाराज यो इन्द्रिय नि त्रिलोकै पाए पनि तृप्त हुनेवाला छैन। यो इन्द्रिय त्रिलोकै पाए पनि तृप्त हुनेवाला छैन। आज दिनभरि मिठो खान्छु, आज दिनभरि खाएको खाइ गर्छु, मिठो मिठो जिब्रो पड्काउँदै, पेट मुसार्दै, पनेटी कसेर, घुँडामा हात एउटा राखेर बडा आनन्दसँग खान्छु। अनि भोलिदेखि मलाई केही चाहिँदैन भन्यो भने पनि भोलि बिहान यो पेटले बेला भो तेरो भन्छ, अघाउनेवाला छैन। आज सबै गाली पनि सुन्छु, प्रशंसा पनि सुन्छु, भोलिदेखि यो कान ट्याप्प टालेर बस्छु भनेर यो कान मान्नेवाला छैन। हिजो त राम्रै कुरो सुनिएको थियो, आज त्योभन्दा बढी राम्रो कुरो सुन्न पाइन्छ कि पाइँदैन भनेर कान लालायित हुन्छ। यो इन्द्रिय कहिल्यै तृप्त हुनेवाला छैन महाराज, मलाई त्यति भए सन्तोष छ, मलाई त्यति दिनुहोस्। शुक्राचार्यले यसो हेर्नुभयो, ओहो यसले त झुक्क्यायो भन्ने थाहा पाउनुभयो, यो त भगवान विष्णु हो। शुक्राचार्य दौडिएर आएर राजालाई भन्नुभयो, ए राजा दिन्छु नभन्नुहोस्। होइन गुरुदेव मैले प्रतिज्ञा गरिसकेँ। होइन होइन नदिनुहोस्। किन? ये सबै रोचने साक्षात् भगवान विष्णुरव्यय कश्यपाददितिर्जात देवानां कार्य साधक। यो त साक्षात विष्णु हो। हे विरोचन पुत्र बलि महाराज, हेर्नुहोस् त, यो विष्णु हो। कश्यप र अदितिबाट देवानाम कार्य साधक, देवताको कार्य सिद्धि गर्नलाई हजुर काम माग्ने भनेर आएको छ, यसलाई नदिनुहोस्। गुरुदेव, मैले प्रतिज्ञा गरिसकेँ, झुटो बोलिदिनुहोस्। काहीँ काहीँ झुटो बोल्न नि पाइन्छ। शुक्र नीति व्याख्या गर्नुभयो, यो दैत्य नीति हेर्नुहोस् कस्तो, कुन कुन ठाउँमा। स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायाम नानृतुम स्यात् जुगुप्सितम्। श्रीमान श्रीमती ख्याल ठट्टा गर्दा कहिलेकाहीँ झुटो बोल्न पाइन्छ अरे क्या, सधैँ होइन। जुन बेला नि झुटो बोलेर फेरि घर बिग्रेर अर्को समस्या हो, कुटाकुट पर्ला फेरि है। एउटाले डाडु लिएर लखट्या छ, अर्कोले पन्यु लिएर लखेट्या छ भने के काम? कुकरको बिर्को उचालेर लखेट्नु पर्यो भने काम भयो त, फेरि लोरै लिएर दौडेर फेरि अर्को समस्या, खप्पर फुट्ला। एउटा जिस्किएर क्या हाँसी मजाकमा विवाहका बिचमा वृत्त्यर्थे तपाईँ हाम्रो जीवनको कर्म नै हरण हुन लाग्यो, बाँच्ने बाटै खोसिन लाग्यो भने त्यो बेलामा झुटो बोल्दा दोष लाग्दैन। प्राण सङ्कटमा परेको छ, घाँटीमा तरबार राखेको छ, लौ भन भन्यो, नभए पनि हो भन्नु पर्यो, किनभने प्राण बचाउनु छ। गाईको ब्राह्मणको हिंसा हुन लाग्यो भने त्यस्तो अवस्थामा एक वचन झुटो बोल्दा तिनीहरूको प्राण बच्छ भने झुटो बोल्नुहोस्। राजा तपाईँको यहाँ वृत्ति हरण हुन लागेको छ, झुटो बोल्नुहोस् भने म विरोचनको छोरा हुँ गुरुदेव, सत्यम भगवता प्रोक्तम धर्मोयम गृहमेधिनाम। हजुरले भनेको कुरो त सही नै हो, तर म को हुँ? प्रहलादको वंशमा जन्मिएको प्रहलादको नाति हुँ म। मैले झुटो बोल्न सुहाउँदैन। धनको काम के? धनको काम तीनवटा हुन्छ। दानम भोगो नाशस्तिस्रयोर्गतिर्भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्या तृतीया गतिर्भवति। धनको पहिलो काम दान, दोस्रो काम भोग, त्यो दुइटै जानेन भने तेस्रो नासिएर जान्छ, हराएर जान्छ, बिग्रिएर जान्छ, खेर जान्छ। भोग त मैले कति भोग्ने भोगिसकेँ महाराज, स्वर्गको सम्म मैले भोग गरिसकेँ, अब मेरो काम दान गर्ने हो, मलाई नरोक्नुहोस्, जे पर्ला पर्ला म गरेरै छोड्छु। मान्नु भएन। शुक्राचार्य भन्नुहुन्छ त्यसो भए म मन्त्रै पढ्दिनँ, ल जा सङ्कल्पै पढ्दिनँ। मैले भने मानिनुहोस् तैँले। वामन भगवान भन्नुहुन्छ म पनि ब्राह्मणको छोरो हो, केही नभए पनि हरिओम तत्सत आउँछ, त्यति त मैले जानेको छु, मै पढौँला सङ्कल्प। विन्ध्यावली करुवा लिएर आउनुभयो, जलको धारा दिनुभयो, सङ्कल्प पढ्न लाग्या। शुक्राचार्यलाई डाह भयो, हेर्नुहोस् अब तै पनि रोक्न पर्यो भनेर सूक्ष्म रूप लिएर करुवाको टुटीभित्र बस्दिनु भएछ, पानी बगेन। भगवान वामनले एउटा कुशको त्यान्द्रो यसो लिनुभयो, त्यो करुवाको टुटीमा छेडिदिँदा शुक्राचार्यको आँखो फुट्यो, भाग्नुभयो त्यहाँबाट। जल सङ्कल्प भयो, इमाम त्रिपाद भूमि काश्यप गोत्राय वामन स्वरूपिणी ब्राह्मणाय त्रिपाद भूमि अहम समर्पयिष्ये। बलि महाराजले संकल्प गर्नुभयो। संकल्प गर्ने बित्तिकै भगवानको स्वरूप त विशाल बनेछ। यति विशाल भगवानको स्वरूप बन्यो, एक चरणले भगवानले तलका लोक सबै नापिदिनुभयो, अतल वितल सुतल रसातल महातल पाताल। दोस्रो पाइलाले भगवानले माथिका लोकलाई नापिदिनु भयो, भूर्लोक भुवर्लोक महर्लोक स्वर्गलोक जनलोक तपलोक सत्यलोक। ब्रह्माण्ड प्वाल पर्यो। हेर्नुहोस्, अहिले विज्ञानले ब्ल्याक होल भन्छ क्या ब्रह्माण्डमा, त्यो अन्तरिक्षमा एउटा प्वाल परेको छ भन्छ। भगवानले ब्रह्माण्डलाई छेडिदिनु भयो, भगवानको चरण ब्रह्मलोकमा पुग्यो। ब्रह्माजीले हत्तनपत्त परमात्माको चरणलाई धुनुभयो। त्यही जल आज चार दिशाबाट सीता अलकनन्दा चक्षुभद्रा भएर यो पृथ्वीलाई पवित्र पार्छिन्। दुई पाइला जमिन भयो, भगवानले बाँधिदिनु भयो बलि महाराजलाई। प्रहलादजीले आएर स्तुति गर्नुभयो, विन्ध्यावलीले स्तुति गर्नुभयो। बलिलाई भन्नुहुन्छ भगवान, हे बलि, अब तिमीले 3 पाइला जमिन दिन्छु भनेका छौ, कि पुरा गर, होइन भने नरक जाऊ। कि पुरा गर, पुरा गर्न नसके तिमी नरक जानुपर्छ। बलि महाराज भन्नुहुन्छ, ओहो मैले जसरी पनि म यो पुरा गर्छु प्रभु, सबै कुरा भयो, अब हजुरलाई ठाउँ चाहिए होइन, तेस्रो पाउ चाहिएको होइन, तेस्रो पाउ कुरु शीर्षनी मे निजम, मेरो शिरमा राखिबक्सियोस्। भगवानले तेस्रो पाइला बलि महाराजको शिरमा राखिदिनु भयो। बलि महाराज हात जोड्नुहुन्छ, प्रभु अब म के गरौँ, तिमी सुतल लोकका बिचमा जानु। भगवानको त्यो विराट पुरुषलाई जाम्बवान आएर 3 परिक्रमा गर्नुभयो। जाम्बवानले आएर परिक्रमा गर्नुभयो भगवानको त्यो विराट स्वरूपलाई। तिमी सुतल लोकका बिचमा जाऊ भनेर आज्ञा दिनुभयो। बलि महाराज भन्नुहुन्छ, प्रभु म जान त जाने, अब मैले यत्रो हजुरलाई टक्र्याएँ, अब मलाई आशीर्वाद पनि त दिनु पर्यो नि, होइन? मलाई आशीर्वाद चाहियो। भगवान भन्नुहुन्छ, के चाहियो आशीर्वाद? बलि महाराज बडा नरम भएर, प्रभु अरू के चाहिएको थियो र, म संसारको जुन ठाउँमा जाउँ, जहाँ बसौँ, मलाई त्यो पिर छैन, तर जहाँ बसे पनि प्रभु यसो भित्र बस्दा बाहिर निस्किँदा, भित्र बस्दा पनि बाहिर निस्किँदा पनि हजुरको दर्शन गर्न पाए हुन्थ्यो। भने त भगवान्लाई ढोका पाले बस भने हो, होइन र? भित्र पस्दा पनि बाहिर निस्किँदा पनि भने ढोका पाले बस भने हो नि। तर बोल्ने कुरा हेर्नुहोस्, बोल्ने तरिका कति फरक पर्छ। हजुरको दर्शन गर्न पाए हुन्थ्यो। भगवान चतुर्मासाको समयमा बलि महाराजको ढोकामा शयन गर्नुहुन्छ। जसले यो वामन चरित्रलाई सुन्दछ मात्रै भने पनि त्यो जीवको सारा कष्टहरू नाश हुन्छन् भनेर शुकदेव स्वामीले महाराज परीक्षितलाई बताउनु भएको प्रसङ्ग यहाँ पनि मध्याह्नको विश्रामभन्दा अगाडि वामन अवतारको प्रसङ्ग व्याख्या गरियो। अब मध्याह्न पछाडि हामी मत्स्य अवतारको चरित्र र नवम स्कन्धमा प्रवेश गर्नेछौँ। अब केही क्षणको लगभग 1 घन्टाको मध्याह्न विश्राम पछाडि फेरि सुमधुर कथा पाठहरू यहाँहरूलाई सुनाउने जमर्को गर्ने भन्दै अब यो कथालाई विश्राम गरिन्छ। आरती ठिक गरिबक्सेला, आरतीको समय भएको छ र सबैले प्रसादहरू लिइबक्सेला भन्ने अनुरोध पनि मैले गरेँ। आरती ठिक गरौँ।